प्रचण्ड जेल जानुपर्ने अवस्था छ।
किन सहमति?
मैले 5000 मारेर जिम्मा लिएको, अहिले मलाई जेल हालिसक्दैन थियो। दलितको लागि भनेर कराए, आफ्नो पार्टीबाट पनि दलित मन्त्री बनाएको छौ।
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
डाक्टर साहब, मन्त्री अब नयाँ सरकार आउने भइसके पश्चात मन्त्री छान्ने आन्तरिक बैठकमा राजनीतिक दलहरू लागे, लोसपा पनि सरकारमा सहभागी हुने लगायतका कुराहरू पनि छँदैछन्। तर संसद बैठक जुन आइतबारको लागि डाकिएको थियो त्यसलाई सोमबार पुर्याइयो। यो मन्त्री सम्बन्धी रस्साकसी अब काङ्ग्रेस एमालेको सरकार बनेपछि त स्थायित्व यी अनेकन कुराहरू थिए, त्यो रस्साकसीकै कारणले यसरी बैठक स्थगित गर्दै उतातिर धकेलियो कि के लाग्छ डाक्टर साहब?
त्यो त होइन, त्यो त अस्ति पनि के हो भने मन्त्रीहरू नआएर हो नि त। अब कसैले त्यहाँ के
अनि त्यसरी बसै गएको बेलामा, मान्छेहरू त्यसरी मरेको बेलामा, अनेकन भएको बेलामा चाहिँ दिनभरि उहाँहरू चाहिँ कुर्सीको लागि छलफल गरेर बस्नुभयो। अब प्रक्रिया अगाडि बढ्दै जाँदाखेरि चाहिँ किन आइतबारको बैठक हठात दुईटै सदनका बैठक स्थगित गरेर अगाडि बढ्नुभयो?
सबैभन्दा ठुलो कुरा आज कति गते हो?
29।
राष्ट्रिय सभामा आज चलेको थियो। राष्ट्रसभा एकचोटि 30 गते सारेको हो कि होइन, थाहा छ नि, अस्ति नै एकचोटि। किन अनि 30 गते उसले चाहिँ सार्न हुने कसले त? राष्ट्रसभाको अध्यक्ष को हो? प्रचण्डको भाइ भनेर नाउँ लगाइरहेछ होइन। किन सार्नु हो? बजेट फेल गराउन आँट्यो भनेर होइन। यसको मतलब के त भन्दाखेरि यो के सरकारको बजेट प्रतिनिधि सभा त पास भयो, तर राष्ट्रिय सभाबाट पास नभयो भने त्यो बजेट लाग्छ, कार्यान्वयन हुन्छ कि अध्यादेशबाट फेरि बजेट अर्को बजेट ल्याउँछ त? कुरा के हो त भन्ने कुरामा केन्द्रित रहेर हेर्दाखेरि अहिलेको यो संसद किन चलिरहेको छ? बजेटको बहस गर्न होइन हो नि। तपाईँले हेर्नुभयो भने किन चलिरहेको थियो भन्दा केही कुराहरू जब अब त्यहाँ जवाफ दिने सुन्ने मान्छेहरू त मन्त्री चाहियो, मन्त्री आउनु छोडे, यो मन्त्रीले सुने पनि के भन्ने भयो। त्यसले गर्दाखेरि त्यो निकास नभएसम्म अथवा नयाँ मन्त्री नआएसम्म त्यहाँ गएर क्या त्यतिकै भत्ता खुवाउने त्यतिकै गर्ने काम छैन नि त। एक दिन भने भत्ता बचाउनु परेन। त्यही भएर तपाईँले हेर्नुभयो भने के हुन्छ भनेदेखि नयाँ मन्त्री आउने माहौल भइसक्यो, पुरानो मन्त्रीले त्यहाँ सुनेर जवाफ दिएर पनि काम छैन, उनीहरू त्यहाँ आउनु पनि फेरि लाजा मर्नु भएछ हुन्छ। मन्त्रीको उनीहरू सुन्दा पनि सुन्न चाहँदैनन्, म एडक हुँ भनिसकेपछि अब अहिलेको आजको म त लाग्छ भोलिको पनि संसदको कुनै औचित्य छैन।
त्यही त आइतबारको संसद बैठक सोमबारलाई सारियो डाक्टर साहब। अब यो एउटा अवस्था थियो, तर अब यतैपट्टि हेर्दाखेरि चाहिँ 76-2 कि 3 भन्नेमा यो बडो रस्साकसी चलो। राष्ट्रपतिले केही कानुनवेत्ताहरू बोलाउनु भयो, 76-2 नै भनेर टुङ्गाइदिनु भयो। माओवादीभित्र प्रचण्डलाई लिएर अहिले ठुलो टिका टिप्पणी भइरहेको छ। प्रचण्डको अब राष्ट्रिय राजनीतिबाट दबदबा जुन थियो त्यो दबदबा सेलाउँदै जानेछ भन्ने खालका टिका टिप्पणी छन्। संविधानै संशोधन गरेर आगामी चुनावमा काङ्ग्रेस एमाले एक्लै गयो भने त माओवादीले टाँसिने पार्टी नै पाउँदैन, जनाधार पनि कमजोर भयो, पार्टी पनि टुक्रा टुक्रा भएको, अब प्रचण्डलाई हिजो जसले साथ दिएका थिए लाहापाहा लाग्नेछन्, हविगत चित्रबहादुर भन्न थाले। डाक्टर साहब, प्रचण्डको हविगत माओवादी पार्टीको भविष्य यत्रो समय सरकारमा रहेर पनि किन भन्न सकेन?
तपाईँले चित्रबहादुर केसीको हविगत हुँदैन। चित्रबहादुर केसी त इज्जत छ, सम्मान छ, एक सिट भए पनि उनले बोलेको कुरामा दम छ। संहिता चाहिँदैन भनेको कुरा सुरुदेखि अन्तिमसम्म बोलेको बोलै छन्, छेपारो जस्तो रङ परिवर्तन गरेका छैनन्। त्यो चित्रबहादुर केसीको इज्जतमा उसलाई नतुलना गर्नुहोस्। कहाँ चित्रबहादुर हाइटमाथि, कहाँ प्रचण्डको तल गइसक्यो। शेयर बजारमा प्रचण्डको मूल्य गइसक्यो, प्रचण्ड इरा समाप्त भइसक्यो, तर चित्रबहादुरको इरा सधैँ एकनासले गइरहेछ। कुनै हो, प्रचण्ड इरा समाप्त भइसकेको स्थितिमा तपाईँले हेर्नु न, उनको अब उनी त छन् संसद भइरहेछन्, प्रचण्ड त जेल जानुपर्ने अवस्था छ।
प्रचण्ड इरा समाप्त भयो।
6वटा मुद्दा उनको छ त चित्रबहादुर केसी छैन नि त, उनको 6-6वटा मुद्दा अदालतमा छ, नलागेको मुद्दाहरू कति छ कति छ
त्यसो भए इतिहासकै सबभन्दा कठिन मोडमा हो प्रचण्ड आजको दिनमा,
होइन। प्रचण्ड त्योभन्दा अगाडि त उनको टाउको मूल्य तोकेको छ, अहिले त्यो त तोकेको छैन नि त।
होइन? त्यति बेलाको परिस्थिति फरक थियो, अहिले सत्तामा आए, त्यति बेला प्रचण्ड भन्ने साथै एउटा दम थियो।
हो होइन, सत्तामा सुन, इतिहासकै होइन कि सत्ताको राजनीति जब उनी आउन सुरु गरे त्यसको चाहिँ सबभन्दा विषम परिस्थिति चाहिँ अहिले हो उनको। तर सत्ताको राजनीति हुनुभन्दा अगाडि त उनको त कुन दिन कहाँ ज्यान जान्थ्यो भन्ने उनलाई डर थियो नि त। अब अहिले मैले के देखेको छु, प्रचण्डको युज जसले गरिरहेको थियो ऊ यति यति अघायो जस्तो लाग्छ, यति यति हुन्छ
त्यसो भए डाक्टर साहबले भन्नुहुन्छ नि यो उखुको रस चुसेपछि फाल्ने कस्तो, ठ्याक्कै प्रचण्डको पनि त्यही हो।
फ्याल्ने हो, चुसे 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 फ्यालिदिए, तर उसलाई चाहिँ उखुको रस चुसेर फ्यालेको चाहिँ होइन। उसले चाहिँ के भने दुईतिर गरेर क्या स्याल प्रवृत्ति भन्छ त्यसलाई चाहिँ, यता पनि ठिक्क पर्ने उता पनि ठिक्क पर्ने प्रवृत्ति देखाएपछि बिआरआईलाई आंशिक रूपमा ल्याउन प्रयास गर्न सुरु गरेकोले त्यसकोमा भर्ती गर्ने त्यतिखेर परराष्ट्र मन्त्री अहिलेको नारायण काजी श्रेष्ठको पिठ्युमा धाप दिएर गो हेड गो हेड भन्ने चर्चा गरेकोले अमेरिकाले र भारतले यिनलाई त्यो मामलामा मन पराएन।
तर प्रचण्डले त्यहाँ संसदमा बोल्दै गर्दाखेरि कानुनभन्दा माथि शासन गर्ने वर्ग एउटा छ यो देशमा, त्यो वर्ग डरायो।
ऊ आफै हो, त्यो त आफै हो नि, आफै हो नि त्यो उदाहरणखेर 5000 मारेको जिम्मा मैले 5000 मारेको जिम्मा लिएको अहिले मलाई जेल हालिसक्दैन थियो, तर उसले जिम्मा लिएको उसले हालेको छैन।
अँध्यारो कोठामा कुनै अमुक व्यक्तिका घरमा किन सहमति?
बाल सैन्य प्रयोग भयो भने मुद्दा हालेपछि फैसला हुँदैन थियो भने हेर्नु, फैसला उसको पक्षमा होस् न, फैसला हुँदैन थियो। कति वर्ष भइसक्यो आज फैसला नभएको हेर्नु त। अनि कसले गरेछ? एउटा मुद्दा फैसला गर्न आँटेको थियो त्यो ललिता निवास प्रकरणको दुईवटा पूर्व प्रधानमन्त्रीहरूलाई कारवाही हुन्छ भनेर, त्यसमा प्रधान न्यायाधीशलाई नै महाभियोग लगाउने काममा चाहिँ अनिखेर संविधानमा माथि गएर कुरा गरेको होइन यिनीहरूले गफ दिन्छन्। के अरे ज्ञानेन्द्र शाहीले भनिसक्यो त, दलितको लागि भनेर कराए, आफ्नो पार्टीबाट पनि दलित मन्त्री बनाएको छौ पहिले तँ हेर न भनेर भन्दैछ, चुप लाग्यो त्यहाँबाट। दलित आयोग बनेको छ हेर्नुहोस्, दलित आयोगमा एउटा पनि मधेसी दलित छैन, जबकि 35% टोटलमा मधेसी दलित छन्।
मधेस समुदायभित्रको दलित समुदाय।
दलित समुदायभित्रको मधेसी समुदायको दलित 35% छ टोटलमा दलितहरू, तर एउटा पनि दलित आयोगमा मधेसी छैन। यो विजय मिश्रले गरेको हो कि को हो भन्दाखेरि के छ भने कम्युनिस्टहरूले गरेको। त्यसै गफ दिन्छन् यिनीहरूले। मैले के भन्ने भने नि, प्रचण्डज्यू तपाईँ भूमिगतै हुँदाखेरि नेपाली काङ्ग्रेसले शेरबहादुर देउपाले महिला, जनजाति, दलित, थारू, मुस्लिम, कर्णाली प्रदेश गरेर भिन्नै भिन्नै कोटा पार्टीमै दिएको थिएँ, पार्टीको विधानमा लेखेको थिएँ। अनि मैले ल्याएँ भनेर फेरि गफ दिन्छन्। हेर्नु न, ल्याउने दस्तावेज हेर्नुहोस् न, दस्तावेज कसको छ त भन्दाखेरि काङ्ग्रेसको छ, महिलालाई पनि दिएको छ, जनजातिलाई पनि दिएको छ, मधेसीलाई पनि दिएको छ, कर्णाली प्रदेशका दुर्गम क्षेत्रलाई पनि भनेर तोकिदिएका छन्। अब गर्ने ऊ ब्याज खान खोज्छ उनले, अनिखेर मैले गरेको भन्छन्। यो त के हो भने दिउँसै झुट बोल्न खप्पिस प्रचण्डको अन्तिममा जाँदा पनि सुरुमा त सत्य कुरा बोलेका हुन्, तर आफ्नो कुरा चाहिँ फेरि लुकाए, त्यो चाहिँ असत्य हो। फेरि आफ्नो कमजोरी चाहिँ लुकाए, अरूको कमजोरी मात्रै देखाए। त्यही भएर मैले के 21 तोपको सलामी त दिनु पऱ्यो भाषण गर्दाखेरि
प्रचण्डको अभिव्यक्ति अथवा संसदमा गरेको 1 घन्टा 22 मिनटको भाषणलाई 21 तोपको सलामी।
हो, किनभने सत्य बोलेका छन्। 32 सिटेले सबै सांसदहरूलाई 32वटा दाँत देखाउने गरी हँसाएका छन् क्या फेरि त्यहाँनिर। तपाईँले हेर्नु कति हाँसेर 32 सिटेले 32वटा दाँत देखाउने गरी हँसाएका पनि छन् त्यहाँ, हेर्नुहोस्।
होइन, केपी शर्मा ओलीले नराम्रोसँगले चाहिँ झुक्क्याइदिनु भएको छ नि त बिचरा। म उसो विश्वास गरिहालेँ तर के गर्ने भन्ने खालको पनि भएको।
होइन, हुस्सु होइन कि बाद उनीहरूलाई के छ भने चाल पाइसकेको थिए, क्रस चेक गरेको ठाउँमा गरे पनि हुन्थ्यो। शेरबहादुर देउवाले त भनिदिइसकेको थियो नि त, म ढाँट्दिनँ, हाम्रो उता भइसक्यो सरी भनेर भनिदिइसक्यो। त्यसो भए गर्ने के थियो त खोइ, उथल पुथल उथल पुथल के हुन्छ, टाइँ टाइँ फिस टाइँ टाइँ फिस भने भइहाल्यो नि। भनेपछि के गर्दा अहिले उथल पुथल गरेँ
केपी शर्मा ओलीले चाहिँ मनमनमा प्रचण्डलाई म कुनै न कुनै दिन चाहिँ देखाइ छाड्छु भनेर लिइराखेका रहेछन्। शेरबहादुर देउवाले त पनि अब केपी शर्मा ओलीसँग न्यूनतम बोली टेलिफोन संवादधरि नगरेर बसेका रहेछन्। दुइटै मिलेर यसलाई एकचोटि देखाइदिउँ भनेर देखाइदिएका हुन् डाक्टर साहब योचोटि चाहिँ।
हो, मिलेको हो किनभने तपाईँले मिलाइ मिलाइ ठोक्छु भन्दै थिएँ, एमालेलाई पनि ठोक्न थालेँ, काङ्ग्रेसमा पनि अब जे पाए त्यसमा क्या त्यो हुन्छ नि, त्यो कहिलेकाहीँ के भन्छ एउटा क्वालिटीको कुकुर एउटा फरक हुन्छ होइन, तालिम सालिम प्राप्त एउटा सडकमा खिच्चा कुकुर हुन्छ नि, जे पनि गरिदिन्छ त्यसले के, हिँड्दा हिँड्दै टोक्छ कि भने टोक्छ कि डर लागिरहन्छ नि त। अनि एमाले र काङ्ग्रेसलाई के भन्दै नि, त्यो खिच्चा प्रवृत्ति देखायो के अरे गृहमन्त्रीले भनेर जे पनि गरिदिएको छ, सिभिलमा पठाइदिएको छ, आरजुलाई पक्रिन भनिदिएको छ, उता कसलाई के गर्यो रे भनेछ, अब उसले यसो गर्यो रे भन्छ, उसले जे पायो किन फेसबुकै प्रवृत्तिले गर्न थाल्यो क्या उसले। त्यसलाई मैले टिना हिरो भन्थेँ नि तपाईँलाई, रवि लामिछाने टिना हिरो प्रवृत्ति देखेपछि त संस्कार यही हो। हुन त अब आफ्नो छोराछोरीलाई छोराछोरीसँग राम्रोसँग व्यवहार गरेर बस्न सकेनन् जसले, होइन, अब त्योसँग के आफ्नै परिवारलाई मिलाएर राख्न सकेनन्, त्यसबाट देश मिलाउँछन् भने आश गर्नु त बेकार हो।
आखिरमा त्यही भयो। आफ्नै परिवार मिलाउन सकेनन्, आफ्नो पार्टी मिलाउन सकेनन्, मुकुल ढकाललाई भनेर उ गरिदिइसके होइन। न पार्टी मिलाउन सके, न परिवार मिलाउन सके, न नागरिकताको केस पहिले सुरुमा मिलाउन सकेर चट पद भयो, न राजधानी केस अहिलेसम्म मिलाएको छन्, न सहकारीको जीबी लामालाई के अरे जीबी राईलाई पक्रेर ल्याएका छन्। जहाँ पनि यिनको चाहिँ
रवि लामिछानेको होइन, उहाँले त के प्रश्न पारिदिनु भयो भने प्रतीक थापा र बेचन झा पक्राउ परेपछि दुई ठुला दलका चाहिँ फाइलहरूका चाहिँ विषयहरू दायाँ बायाँ हुन आँटे उच्च पदस्थ व्यक्तिहरूको, अनि रातारात संविधान संशोधनको नाममा सरकार ढालियो भन्नु।
हो त, जहाँ पनि खाली देखाएको नि। एउटा कुरो भन्नु, बेचन झाले 2 करोडको चेक देखाए। गृहमन्त्रीलाई मेरो के चुनौती छ भनेदेखि, अहिले पनि गृहमन्त्री नै हुनुहुन्छ, त्यो 2 करोडको चेक तपाईँलाई बेचन झाले दिएको त होइन, बेचन झाको घरबाट बरामद गरेको होइन, त्यसको फोटो तपाईँलाई जसले दियो उसले दियो। तर त्यो 2 करोडको चेकमा त कुन दिइसकेको छ, त्यो कुन ब्याङ्कमा भज्यो भने थाहा हुँदैन। चेक काहीँ न काहीँ त भजाएको हुनु पऱ्यो नि त। भजाउँदै नभजाएको चेकलाई तैँले घुस खाइस् भनिदिने, देखाउनु त ल यहाँ भजायो भनेर अति गरेका छन् क्या त वास्तवमा। त्यो चेक झाजीले भजाउनु भएको भए, कुनै खातामा हाल्नु भएको उहाँ हो दोषी। कसैले तपाईँले मेरो नाममा चेक बनाइदिनु भयो अनि पुलिसलाई दिनुभयो, मलाई थाहै छैन, मेरो खातामा पैसा जम्मा भएको छैन,
त्यसो भए बेचन झा निर्दोष हो यो प्रकरणमा?
निर्दोष हो नि मान्छे।
कसरी निर्दोष डाक्टर साहब?
चेक पैसा उसले खाएको कुन प्रमाण छ त? ल भन्नु त, त्यो 2 करोड रुपियाँ कुन खातामा जम्मा भएको देखाउनु त एउटा पनि। ल दुई चेक दिएको, पैसा दिएको त भनेको छैन नि त।
अडियो काण्डधरि आइसकेको छ नि त एउटा।
अनि अडियो काण्ड त बुझायो नि, बोलायो, चेक लिन बोलायो उसलाई, तपाईँलाई भेट्नु भनेको छ भने अडियो काण्ड हेर त, फलानाले भेट्नु भनेको छ भनेर। अनि भेट्न जानै बित्तिकैमा के कुरा बुझ्यो होला उसले त्यस पछाडि त सबै अडियो त निकालेको छैन।
अनि उनी किन प्रहरीसँग गएपछि बोल्दै बोल्दैनन् त, मौन, त्यो मौन व्रत भनेर हरेक दिन कुनै पनि दिन बोल्दै बोलेनन् नि।
यस्तो यस्तो होइन, प्रहरीले तपाईँले एउटा गर्नु नि, प्रहरीले लिने बयानमा म त्यही भन्छु, प्रहरीलाई मेरो चुनौती भयो, उनको चेक कुन ठाउँमा भजाइएको छ कम्तीमा त्यो रवि मार्फत, रवि लामिछाने मार्फत, तपाईँको गृहमन्त्री मार्फत, किन गृहमन्त्रीले जीबी राई यहाँ छ लोकेसन पत्ता लगायो भने त पुलिसले भन्दैन थाहा पाएको होला, उसले आफूसँग राडार त छैन, रविसँग राडार छ र पत्ता लगाउने यहाँ छ भनेर प्रहरीलाई जानकारी आयो, प्रहरीले सूचना दियो कसलाई, गृहमन्त्रीलाई, गृहमन्त्रीले मिडियालाई भनिदियो। म प्रहरीलाई अनुरोध गर्छु, त्यो 2 करोड रुपियाँ कुन खातामा जम्मा भयो झाजीको, अब त्यो रविलाई भनिदिनु भयो, रविले पनि यसको माथि न्युज बनाउँथे, त्यो थाहा छैन। जबसम्म त्यो पैसा जम्मा भएको प्रमाण हामीलाई दिँदैन तबसम्म म उसलाई निर्दोषै ठान्छु। देऊ प्रमाण कहाँ छ लु,
खैर त्यो विषय आगामी दिनमा
तपाईँ आफै भन्नु न, त्यो पैसा तपाईँलाई थाहा छ, तपाईँको मिडियालाई थाहा छ कुन ब्याङ्कबाट पैसा निकाल्यो उसले भनेर? अहिलेसम्म दिएको कुनै मिडियालाई सोधेको छ रवि लामिछानेलाई त्यो पैसा कहाँबाट निकाल्यो उसले भन्नु सर सोधेको छ? प्रहरीलाई कुनै सोधेको छ? अनि मिडिया गिरी गर्ने त्यति हो, जबरजस्ती एउटा झाजीलाई मधेसको मान्छे भन्ने बित्तिकै हेपेर जे पनि भनिदिने,
होइन। यति बेला जुन दुई कुराहरू प्रधानमन्त्रीको त्यो र गृहमन्त्रीको त्यही कि पक्राउ परेका त्यस कारणले सरकार ढालेको भन्ने कुरोमा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ ओह्रालो लागेका प्रचण्डलाई सबै ती सानातिना मधेस केन्द्रित ऊ थरुहट भयभरका जे जे भनेर उनले राष्ट्रिय राजनीतिका मूलधारमा चर्का कुरा गर्ने प्रचण्डलाई सबैले आफ्नो पार्टीकाले छोड्यो। अहिले पनि सबभन्दा बढी सामाजिक सञ्जाल मार्फत आलोचना गर्ने डाक्टर बाबुराम भट्टराई पनि छन्। त्यो परिस्थितिमा रासोपा जो नयाँ आएको दल, हिजो बा नानीका बा यिनलाई चाहिँ नाकाको डाँडी टुँडीखेल अनेक तर्कहरू थिए, किन काँध थापेर चाहिँ अन्तिम प्रहरसम्म साथ दिएको राख्छ?
सबै छर्लङ्ग बुझेको थियो। केपी ओलीले तिम्रो पार्टी फुटाउन लागेको छ, मन्त्रीबाट हटाउने बित्तिकै तिनीहरू चाहिँ उता जानेवाला छन्, त्यहाँ मन्त्रीको लोभले मात्रै बसिरहेको तिम्रो पार्टीमा केही मान्छेहरू भनेर पनि उसलाई टाँसिराख्न बुद्धि फुलाए, त्यहाँ टेक्निक लगाइदिए। हेर
केपी ओली त अब पावरमा आउँदैछन्, चाह्यो भने अब सर
होइन, त्यतिखेर नै उसले के धारा 76 को 3मा जाने कि भनेर हल्ला जुन थियो नि त, 3मा गए पनि मै प्रधानमन्त्री हुनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको पनि केही फुटाएर लाने, अनि एकीकृत समाजवादी पनि फुटाएर लाने, दुइटै पार्टी तिमीहरूको पार्टीलाई फुटाइदिन लागेको छ भनेपछि उनीहरू ठुस्स परेको केपी ओलीसँग। हाम्रो पार्टीमा चाहिँ आँखा हाल्न थाल्यो तपाईँले, त्यो तपाईँसँग नत्र म त त्यत्रो धर्मपुत्र यस्तो पालेर ल्याएर गृहमन्त्री बनाएको होइन, पटक पटक कसले केपी बाले बनाएको होइन। तर के गरे त लास्टमा केपी बालाई धोका दिए। अब केपी बालाई धोका दिएका छन् नि, त्यसको ऋण ब्याज सुद सबै हुन्छ र तिनलाई छिटै जेल जान्छ। म त के दुईवटा सोच, रवि पनि जान्छन् प्रचण्ड पनि जान्छ जेल छिटै।
रवि लामिछाने, रवि र प्रचण्ड जेल जान्छन्।
जानुपर्ने स्थिति नै त्यो क्रिएट गरेका छन् उनीहरूले। मुद्दा दुईवटा राजधानी प्रयोग गरेर नेपालमा के गर्छ एउटै मान्छेले दुईवटा राजधानी, पनि गृहमन्त्री भइसकेपछि पनि।
कसरी जेल जाने डाक्टर साहब, किन जेल जाने?
दुईवटा राजनीति परेको त पेन त्यो महान न्यायाधिवक्ता भन्ने के अरे
दिनबन्धु अर्याल।
उसले चिठी पठाएर थामथुम गरेर रोकिदिरहेको हो नि प्रचण्डको आशीर्वादले गर्दाखेरि होइन। उनी त अब त्यहाँबाट चाहिँ हट्छन्, अर्को को आउँछन्, अनि त्यो फेरि पल्टाएर चिठी पठाइदियो भने के हुन्छ? पुनर्जीवित हुँदैन त मुद्दा, अनि कहाँ पुग्छन् मान्छे? त्यसैले मैले के देखेको छु भने अब प्रचण्ड गेल भइस पाइनमे पढु सहित भनेको प्रचण्ड जेल पर्छन्, रवि पनि जेल पर्छन्, दुवै जेल पर्दा प्रचण्डलाई चाहिँ एउटा फाइदा के हुन्छ भने नि, म गएँ, म सँगसँगै यसलाई पनि लिएर गएँ, अब चितवनमा मेरो छोरीले चुनाव स्योर सर्ट जित्ने भई दुईपल्ट मेयर भइसकेको छ, अब सांसदमा उठ्नुपर्ने छ, अब रवि नै जेल परेपछि त म पनि परेपछि छोरीलाई उठाउने हो, छोरीले जित्छ कमसेकम लास्टमा मैले छोरीको लागि त गरेँ भन्ने खालको उसलाई हुन्छ। त्यो भएर मैले के भन्छु फेरि, रेणु दाहाल भन्ने नेपालको ममता बनर्जी जस्तै हो, त्यति पावर उनी आउँदैछन् बिस्तारै बिस्तारै। त्यो गर्ने वातावरण कसले क्रिएट गर्दैछ भनेदेखि प्रचण्डजीले क्रिएट गरिदिनु भएको छ। अब यो त रवि लामिछानेको गुटको मान्छेले बुझेको छन् कि छैनन् त्यो कुरा मलाई थाहा छैन, तर मैले देखेको ब्रह्मले के भन्छ भनेदेखि दुवै जेल जान्छन्, प्रचण्ड इरा त समाप्त भइसकेन,
होइन, त्यो मामिलामा त गृहमन्त्री रवि लामिछानेले जेलको उद्घाटन गरेर आएको छु, सुरुवात मैबाट होस् तर छोडिन्न कसैलाई भनेर भने
छोडेन। निर्मला सुन्न, निर्मला पन्तको हत्यारालाई छोडे कि पक्रे त?
केही व्यक्तिलाई जेलमा लानै पर्छ भन्नुभएको छ क्या उहाँ।
छोड्दैन भन्छन् त, खै त एक हप्ताभित्र भने कति हप्ता भयो? गफ दिएर हुन्छ, धेरै गफ भयो क्या त्यो। एङ्करिङ गरेको होइन नि गृहमन्त्री भएपछि त, पत्रकारितामा एङ्करिङ गरेको स्टाइलले बोले क्या त्यहाँ। त्यही भएर के भने एङ्करिङ राम्रो गर्छ बाबु, तर गृहमन्त्री भएर हैसियतले बोल्ने कुरा तिमीले धेरै ठाउँमा चुकेका छौ। ट्युसन पढ केपी ओलीसँग, त्यही मुकुल ढकालसँग ट्युसन पढे पनि त्यसलाई हटायो तिमीले, म जान्ने भयो भने हटायो। त त्यसको नियम लागू गर। जस्तै तपाईँलाई भन्दा बीपी कोइरालाले जे सिद्धान्त ल्याएका थिए गाउँको विकासको लागि भनेर, महेन्द्रले बीपीलाई जेलमा हाले पनि विश्वबन्धु थापाहरू मार्फत त्यही केसलाई उनीहरूले के गर्यो भनेदेखि त्यही सिस्टमलाई पञ्चायत व्यवस्थामा ल्याए। उसलाई जसको विचार उसलाई जेलमा हालिदिए, तर उसको विचार चढेर विश्वबन्धु थापाहरूले ल्याएर तुलसी गिरीहरूले त्यसलाई प्रयोगमा ल्याए। मुकुल ढकाललाई पनि त्यस्तै, मुकुल ढकालको जुन छ नि निचोड, उनीहरूको लागि कस्तुरीको लागि कस्तुरी मृग कस्तुरी जस्तो हो भनेको छु मैले, उनलाई चाहिँ निलम्बन गरिदिए, तर त्यसैको पछि उनी नगयो भने उनको चाहिँ पत्ता साफ हुन्छ, त्यो उनीहरूले प्रयोग गर्न सक्छन् मुकुल ढकाल। त्यसैले मुकुल ढकाल अब ब्रान्डेड भइसके, यी चाहिँ टिना हिरा हुन् रवि लामिछाने।
डाँडा कटाइराखेको छ पार्टीले, तपाईँ ब्रान्डेड।
पार्टीले गरेर के हुन्छ तपाईँले हेर्नुभयो भने तपाईँलाई भनिहालेँ, नारायणमान विद्युत छे ब्रान्डेड छँदैछ नि त, तर सांसद छैन नि त। तपाईँले हेर्नुहोस् है, तपाईँले अस्ति चित्रबहादुर केसी भन्नुभयो एक सिट, तर ऊ ब्रान्डेड छन् क्या। मोहन वैद्य केही छैन, संविधान सभाको सदस्य त्यागेर बसेका छन्, ऊ पनि ब्रान्डेड छन्। यो कुरा बुझेर गर्नुहोस्। र के अरे प्रचण्डको जस्तो कहिले प्रचण्ड पथ, कहिले माओवाद, कहिले संसदीय व्यवस्था, कहिले भित्ते राष्ट्रपति, कहिले सामन्तवादतर्फ उन्मुख, कहिले समाजवादी मोर्चा भनेर जल्ला पाताला ल्याएर हालेको छ। अनि यस्तो नौटङ्की त गरेको छैन नि। त्यो नौटङ्की गर्नेहरू ब्रान्डेड हुँदैनन्।
प्रचण्ड चाहिँ आफ्नै आँखा अगाडि पार्टी क्षयीकरण मात्र भइरहेको छैन कि भटाभट अब प्रदेशतिरका सरकारहरू पनि ढल्नेछन्, क्रमशः राजदूतहरू फिर्ता बोलाइनेछन्। केपी शर्मा ओली कम्तीमा सत्तामा रहन्जेलसम्म त प्रचण्डले डेक चलाउन सक्ने परिस्थिति छैन, सँगै माधव नेपालको पनि छैन। अहिले यो समाजवादी मोर्चावाला जुन खालको हल्ला छ डाक्टर साहब, प्रचण्डले अब के समाजवादी मोर्चा मार्फत संविधान संशोधनका विषयमा जे खालको त्यहाँ संसदमा अभिव्यक्तिहरू आए र चाहिँ उहाँले जुन खालका अभिव्यक्ति दिनुभयो, आदिवासी दलित जनजाति त्यहाँ खबरदार माओवादीको रगत ल्याएको संविधान, त्यति मात्र होइन राष्ट्रिय सभाको सबभन्दा ठुलो दल त हामी हो, हामीलाई बाइपास गरेर संविधान संशोधन लु हेरौँला समेत कुराहरूमा जाँदै गर्दा अब कुन रूपमा प्रस्तुत होला नि डाक्टर साहब?
समाजवादी मोर्चा भनेर चाहिँ चन्दा उठाउने एउटा भाँडो बनाएको मात्रै हो।
ए त्यो चन्दा उठाउने भाँडो।
हो, चन्दा उठाउने भाँडो बनाएको हो। जबसम्म मजदुर किसान पार्टीलाई त्यसभित्र ल्याउँदैन तबसम्म त्यो समाजवादी मोर्चा काम लाग्दैन। त्यो कि ऊ लागेको जस्तो प्यारालाइसिस भएको जस्तो हुन्छ अथवा कुपोषण भएको जस्तो हुन्छ। त्यो अलिक कुपोषण भएको समाजवादी मोर्चाको चर्चा गर्नु मलाई आवश्यक छैन। कहिले बिग्रिने, सत्ताबाट बाहिर गएपछि फेरि त्यसलाई सोच्ने होइन। त्यो प्रचण्डले आफ्नो घर हिजो अस्ति रङ रङ्गन गरेर घरभित्र पसेको जस्तै हो। तर समाजवादी मोर्चाको बैठक 5 तारे होटलमा गयो भने के को समाजवादी मोर्चा? कुन समाजवादी? 5 तारे होटलको साउजीहरू राखेर समाजवाद बनाएर हुन्छ? के छ भनेदेखि समाजवाद गाउँमुखी हुनुपर्छ। गाउँको मान्छेले सत्तो सराप खाएर समाजवाद तिम्रो होइन, तिम्रो त डुप्लिकेट हो, नक्कली हो भनेर। हिजो अस्ति स्याउमा माथि पेन्ट गरेर बेचेको देखिरहनु थियो नि, सेतो स्याउ हुन्छ नि, पेन्ट गरेर टक्क बनाएर ल्याएर बेचेको देखाएको छ। त्यस्तै त्यो काम नलाग्नेहरूको थलो हो त्यो समाजवादी। तर त्यो शब्दले यसो डेन्टिङ पेन्टिङ गरेर हामी चाहिँ यसो झुक्किहाल्छन् कि चारो हाल्छ नि माछालाई, हामी यसरी गरेर त्यो बल्छी हाले जस्तो, त्यो बल्छी हालेको जनतालाई बल्छी हाल्न खोजेको, जनता त्यो फसेर फुत्त तानेर भोट पाइन्छ कि भनेर। तर त्यो प्रचण्डको फेरि रणनीति के हो भन्दाखेरि समाजवादी मोर्चा भन्ने यसको गठबन्धन बनाएर चुनावमा त आफू त जित्नु पऱ्यो नि त।
अनि जित्नलाई चुनाव क्षेत्र चाहिएला नि। बाबुराम भट्टराईले त छोड्दिन भनिसके, काङ्ग्रेस र एमाले एक्लै एक्लै उम्मेदवार खडा गर्दैछन् कि प्रचण्डलाई फेरि बाहिर राख्दाखेरि समस्या होला कुनै न कुनै क्षेत्रमा भन्दै कमजोर उम्मेदवार कहीँ कतै उठाइदिएर पनि ल्याउँछन् कि रवि लामिछानेलाई चितवनबाट अब तपाईँ पनि हामीतिर आउनुभयो, एउटा चितवनको कम्तीमा विक्रम पाण्डेको क्षेत्रमा चाहिँ प्रचण्ड डाक्टर साहब के हो
चुनाव होइन, 84मा चुनाव हुने हो भने त्योभन्दा अगाडि जेल परिसक्छन्।
84 अगावै
अनि के को चुनाव उठ्छन् भन्नुहुन्छ? छोरीलाई मैले त्यही भन्छु, छोरीलाई चाहिँ हो भने छोरीलाई फेरि म मान्दछु क्या, फेरि एउटा महिला हुन्, विकास गरेको मध्येमा राम्रो विकास चितवनमा गरेको म गएको छु, हेरेको छु नारायणगढमा होइन। त्यसले उनलाई चाहिँ उसले ल्याउनु अगाडि क्या, अब सधैँ आफै लिने होइन, छोरीलाई अगाडि बढाइदिनुहोस्, ममता ब्यानर्जी बनाउनुहोस् भन्ने मैले भनेँ। अब म सिङ्गो माओवाद पार्टीको विरोधी होइन, तर प्रचण्डको छेपरो प्रवृत्तिदेखि म विरोधी हो। प्रचण्डलाई म के भन्दैछु कि जेल जानुहोस् कि आश्रम खोलेर प्रचण्ड पथको बारेमा व्याख्या विश्लेषण गरेर प्रचार प्रसार गर्नुहोस्, दुईवटा मात्रै एउटा गर्नु पऱ्यो। किनभने वाल्मीकि पनि आश्रममा गए, पहिले त रत्नाकर डाकु थिए, किताब सिताब लेखे, अहिले वाल्मीकि भनेपछि हामी पोजिटिभमा हेर्छौँ, रत्नाकर डाकु नै हो त्यो भनेर भन्दैनौँ नि त। त्यस्तै प्रचण्डले पनि त्यस्तो किताब सिताब लेखेर यसो धर्मकर्म गरेर गऱ्यो भने, पाप धोयो भने, धोइ पखाली गरेर हामी चलाउनु त भन्थ्यो पहिले नेतालाई, नेताले देखाइदिए, जनताले देखाइदिए। प्रचण्डले के गर्नुपर्छ भनेदेखि कम्युनिजम, त्यो थर्ड सोसियल एलायन्स के अरे कम्युनिस्ट एलायन्स के के भन्थ्यो क्या, एउटा थियो पहिले कम्युनिस्टहरूले गरेको, त्यस्तै यिनले खोल्नु पऱ्यो। तर त्योभन्दा अगाडि पहिले आफ्नो अदालतमा भएको 5-6 वटा मुद्दामा क्लिन चिट लिनु पऱ्यो। कुनै न कुनै मुद्दामा प्रचण्ड फस्छन्, फसाउन सकिन्छ, फस्नुपर्ने जस्तै काम पनि गरे क्या यसपालि। खुर्का राजीनामा गए, स्पेस राखिरहेको थियो एमाले, राजीनामा नदिएर आफ्नो नजिक भएको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि फकाइ फुलाइ पोल सुनाएर आफ्नो पक्षमा पारेको देखेपछि रिसले आक्रोशित भएको छन् केपी ओली।
केपी शर्मा ओली।
त्यसको रिजल्ट बिस्तारै उनी प्रधानमन्त्री भएपछि उनले गर्नै पर्दैन, माओवादी नै लगाएर उनले गर्छन्, माओवादी मार्फत नै लगाएर मुद्दा सुद्धा हाल्न, माओवादीले अर्को राम बयान दिएर हो हजुर यसले क्यान्टोनमेन्टको पैसा यति लिएकै हो भनेर भन्ने मान्छेले भन्ने पनि तयार हुन्छ।
अनि डाक्टर साहबले योभन्दा अगाडि क्यान्टोनमेन्टमा त प्रचण्ड फस्दैन भनेर प्रश्न पारिदिइसक्नु भएको छ त,
त्यही फसाएर हेग लानु हुँदैन, उसले साइन गरेको छैनन्। मैले तपाईँलाई के भने, हाम्रो गाउँमा एउटा मान्छेले गोरु चोरेको थिएन के, डकैती पनि एउटा नै, एउटा घरमा एउटा डाका आयो, उसलाई भालाले घोप्यो र लुटेर लग्यो। अनि के विरोधले के भने फल्नालाई फसाउनु पर्छ भनेर एउटा त्यहाँको इज्जतदार मान्छेले त्यही हो डाका गर्न आएको थियो भनेर मुद्दा हाल्न लगाइदियो। अनि त्यसलाई फसाउन बेइज्जत गर्न मुद्दा हालेपछि अब त्यो इज्जतदार मान्छे पनि के सोच्नु पऱ्यो नि, कसले गरायो भने यसो बुझ्नु पऱ्यो, फल्नाले गराएको भनेपछि पख। अनि त्यो फल्ना पनि मान्छे धनी छ, जमिनदार हो, तर उसको गाउँमा दुई हल गोरी चोरी भयो, त्यो चाहिँ त्यही मान्छेले चोरो भनेर त्यही धनी मान्छेले आएर चोरेको भनेर मुद्दा हालिदियो। 20 जना मान्छे चोरेको मैले आँखाले देखेको भन्ने मान्छे पनि तयार बनाइदियो उसले, किन आफ्नो गाउँको मान्छे होल भइहाल्छ। यता 20 जना मान्छे त्यसैले चोरेको भनेर तयार भए, यता पनि 20 जना मान्छे त्यो गाउँको मान्छे डकैती गर्नु त्यही आएको थियो, त्यसले नै चलाएको थियो छुरा मैले देखेँ भन्ने पनि तयार भयो। तर दुइटै कुरा चाहिँ होइन।
अनि कसरी?
लास्टमा प्रदीप गिरीको बुवाले त्यहाँनिर हस्तक्षेप गरेर यो गर्नु तिमीहरूले हुँदैन भनेर आधा यताबाट बयान गरेर आधा यताबाट गरेर अनि मिलापत्र गराइदिएर त्यसलाई डिसमिस बनाइदिनु भयो त्यो केसलाई। प्रदीप गिरी बुवा हुँदाखेरि म चाहिँ केटाकेटी त्यो कुरा मेरो दिमागमा छ क्या। त्यसैले मैले त भनेँ हो प्रचण्डलाई हेगमा लानु हुँदैन, म तपाईँलाई भनिरहेकै छु। तर कृष्णबहादुर महराले कुरा खुस्काइदियो भने मैले साइन त गरेको भने तर पैसा कहाँ मैले खाएको, पैसा मैले पार्टीमा बुझाएको भनिदियो भने के भन्छ, पार्टीको अध्यक्ष को हो फेरि?
त्यसो भएपछि के देखिन्छ भनेदेखि गल्ती कमजोरी सबैले गरेका छन्, सबैले मम गर्ने भने सबै जेल गयो भयो अनि अहिलेसम्म खाएकोलाई मिना गर्ने, सबैको सम्पत्ति सिज गर्ने। किन चप्पल पड्काएर आएका मान्छेहरू यहाँनिर अरबपति भएको छन्, त्यो चप्पल पड्काएकै अवस्थामा फेरि आफ्नो गाउँ फर्काइदिने, सबै सम्पत्तिलाई राष्ट्रियकरण गरेर गरिब गुरुबाहरूलाई पढ्ने, स्वास्थ्य उपचारमा खर्च गर्ने, विकासमा खर्च गरिदिने, त्यस्तो कुनै जङ्गबहादुर जन्मिनुपर्छ भन्ने म त भनिरहेको छु।
त्यो त भविष्यका कुराहरू भए। वर्तमानकै कुराहरूमा चाहिँ काङ्ग्रेस र एमाले मिल्दै गर्दा डाक्टर साहब त्यहाँ कुनै चुनौतीहरू चाहिँ कस्तो कस्तो देख्नु भएको छ?
चुनौती जहिले पनि हुन्छ हेर्नु, तर यसपालि चुनौती छैन, किनभने धेरै पार्टीलाई मिलाइरहनुपर्छ भन्ने छैन, दुईवटा पार्टीले मात्र सिग्नेचर बुझाएका छन्। त्यसो भए समर्थन गरेको नगरेको भनेर
मैले लोकसभा सरकारमा जाने भनेर निर्णय गरिसक्यो, अरू अरू
होइन, सबैले उसलाई त भन्यो, सबैलाई मौखिक भनिरहेछन्, तर तिनीहरूले फिर्ता लियो भने त्यो सरकारले फेरि विश्वासमा लिनु पर्दैन क्या, त्यही भएर त्यो दुइटा मात्रै राखेको थिएँ। कुनै एउटा
होइन, त्यो त एउटाले फिर्ता लिए पनि परिहाल्छ डाक्टर साहब।
होइन 20
अनि योभन्दा अगाडि जसपा लगायतले फिर्ता लिएको भएर त सरकार ढल्ने थिएन, तर चाहिँ प्रचण्डले लिए नि त।
लिखित कहिले होइन, जस त्यतिखेर त जस लेखेर दिएको थियो नि जसपाको अध्यक्षले पहिले त लेखेर दिएको हो क्या राष्ट्रपतिकोमा, जसले जसले लेखेर दिएको छ त्यो दस्तावेजमा भएको मान्छेहरूले फिर्ता लियो भने त्यो गर्नुपर्छ, पछि मौखिक रूपमा आएका मान्छेहरूले गर्नु पर्दैन क्या त्यो। त्यही भएर उसले चाहिँ त्यो बाटोलाई क्लियर राखेर फेरि भरे कि एउटाले गर्ला अर्को कतिपल्ट लिइरहनु भनेर दुइटा मात्रै हाले। तर उनीहरूलाई के भने तपाईँहरू आउनुहोस्, त्यसो भए बनाउँछु भने। यो सबै हेर्दा के एउटा नजिर भने ठुलो पार्टी दुइटाले गर्दाखेरि राम्रो भोट आएको छ, 2/3 भोट पनि आयो देखिहाल्यो यता विपक्षमा, त्यो गर्दाखेरि अब त्यो भोट सबै जान्छ केपी ओलीलाई भन्ने छ।
100% करिब मत प्राप्त गरेका प्रचण्ड 2/3 ती सांसदहरूको मतबाटै अस्वीकृत भएर त्यहाँबाट सिधै राष्ट्रपति कार्यालय, राष्ट्रपति कार्यालयबाट बालुवाटार समेत प्रवेश नगरिकन खुमलटारतिर जानुपर्ने दृश्य के लाग्यो डाक्टर साहब त्यो हेर्दाखेरि?
बोलीले गर्दाखेरि के अरे मुखबाट निक्लेको बोली र बन्दुकबाट निक्लेको गोली फर्किँदैन भन्ने कुरा उनलाई ख्याल भएन। 32 सिट यस्तो भनेको छ, तपाईँ यसो एउटा कमिटीको अध्यक्ष बनिदिएर यसो रिपोर्ट सिपोर्ट बनाएर लु पेस गर्नु त, टिआरसी विधेयकलाई झ्याप्जी बनाऊ भनेर हेपेको छ। ए हजुर यो 100 रुपियाँको नोटमा चुचेना सराफ मैले लगाएको होइन नि हजुर, मलाई यो केपी ओलीले दुःख दिएर दबाब दिएर गर्न लगाएको भनेर भारतलाई पोल सुनाएको छ। चाइनिजहरूसँग गएर मलाई बिआरआई पास गर्न मन छ, तर मेरो टिआरसी विधेयक पास भएपछि मात्रै म गर्न सक्छु, पहिले टिआरसी विधेयक पास होस्, त्यस पछाडि तपाईँ बरु टिआरसी विधेयक पास गर भने तपाईँले भारत के अरे यो एमाले दबाब दिनु पर्यो तपाईँहरूले पनि भनेर उताबाट रिक्वेस्ट गरिरहेछ। यो सबै बुझिसकेपछि त बोली नै ठुलो भएको नि त, अर्कालाई बोल्नु लाउनु पर्थ्यो कि आफू बोल्नु भने आफै अगाडि बोल्न थालेँ, त्यो रेकर्डेड भयो त्यो, किनभने यहाँ खुफिया धेरै छन्, यहाँनिर प्रत्येक 5 किलोमिटर यहाँ सिआइडी छन् हेर्नुहोस्। अब त्यसो भएपछि उनको सबै कुराको रेकर्ड विश्लेषण भयो, ए यिनी टिआरसी विधेयकले मात्रै अल्झिरहेको रहेछन्, टिआरसी विधेयक जुन दिनबाट मुक्ति पाउँछन् त्यो पछि यिनी सबैभन्दा नजिक कसको हुन्छन् त भन्दा चाइनाको हुन्छन् भन्ने थाहा पाइसकेपछि अनि भारतले अमेरिकाले अनि हातमा दही जमाएर बस्छ घटना त्यो भनिदिन्छ नि के झाले गर्दा रे, जब 2 करोड चेक भजाएको पनि छैन।
डाक्टर साहब टिआरसीवाला के सो भने त प्रचण्डलाई पनि त यो यति घाँडो भइसक्यो, 65 सालदेखिको विषय, पटक पटक हेक्का कुराहरू यसै कारणले पनि उठ्छन्। अब काङ्ग्रेस र एमाले सर्लक्क मिलेको बेलामा ल अब तपाईँहरू मिलिहाल्नुभएछ, म चाहिँ बरु सरकारलाई समर्थन गरे नि गर्छु, सकारात्मक प्रतिपक्षी बसे नि बस्छु, यति टिआरसी चाहिँ टुङ्गाइदिनुहोस् भनेर किन बोलेन त डाक्टर साहब?
त्यसरी भन्ने होइन, एउटा धेरै बदमास डाकालाई पक्रेको थियो कि पुलिसले, जत्तिकै कुटे पनि नबक्ने अरे क्या त्यसले, यता कुटे पनि चोट नथ्यो बरु लाठी नै भाँचिन्छ अरे, मस्तले बसिरहेको छ अरे, भन्दैन त, अब डराउँदैन त के, पर सबै हलठी भाँच्यो, पुलिसहरू परेसान भयो अरे, कथा छ होइन। लास्टमा साइकोलोजी बुझ्ने मान्छेले बोलायो अरे के भयो भने यसले चाहिँ दिक्क लाग्छ अरे यसलाई गर्छ भनेर, अनि यसले भन्छ भनेपछि यसलाई कविता भनेपछि दिक्क लाग्दो रहेछ, यसलाई कविता सुनाइराख्नुपर्छ भनेर त्यो साइकोलोजी। अनि त्यसलाई कविता सुनाउँछ अरे, भयो चुप लाग्न भन्छ अरे, कविता भनेको भने भयो चुप लाग, बरु म सबै बयान दियो, कविता चाहिँ बन्द गर भनेर अरे, कुट्नै परेन। अनि भटाभट बयान दियो अरे के। प्रचण्डलाई पनि त्यही हो,
अनि कविता त्यहाँ के, त्यही भएर रमेश लेखकले सायरी नै सुनाइदिए।
सहजै त भने त्यो प्रचण्डलाई त्यो कहाँ स्वेच्छाचारी हत्या राखिदियो भनेर हुन्छ? अन्तर्राष्ट्रिय मानवाधिकारको नर्म्स अनुसार गर्न पर्नको लागि त प्रचण्ड त्यस्तै कुनै साइकोलोजी ट्रिट गर्नुपर्छ, तर्साउनुपर्छ। उसले के भन्छ, मैले गल्ती गरेकै हो हजुर, म जेल जान तयार छु, बरु छिटो छिटो मुद्दा फैसला गरिदेऊ भनेर बोल्न चाहिँ लगाउनु पर्यो क्या। मलाई बैतरणी तार्दै होइन कि मैले गल्ती गरेकै हो, म जेल जान तयार छु भनेर जानु पर्यो यसरी। अनि त्यो बल्ल महानता हुन्छ। पहिले मेरो गाउँमा हेर्नुहोस् है, 46 सालको आन्दोलनमा गाउँको एकजना नेता हुन्थ्यो, कम्युनिस्ट नेता। अनि कम्युनिस्टहरूले गिरफ्तारी दिने भन्ने नियम बनायो। अब नेताको सङ्गठन राम्रो थिएन, अनि गाउँमा बैलगाडा आफ्नो उसको थियो नि, बैलगाडामा चढेर आए, गोजीमा कालो झन्डा बोकेर आए। हेर्नुहोस् है, गोजीमा कालो झन्डा बोकेर आए, अनि प्रहरी इलाका प्रहरी कार्यालय लाहानको अगाडि बैलगाडा रोके, अनि बैलगाडा उत्रे, अनि गोजीबाट झन्डा निकालेर पञ्चायती व्यवस्था मुर्दाबाद भनेर गेटमा गएर भने, अनि पुलिस पक्रेर राखिदियो, भित्र लगेर थुनिदियो। त्यति एकपल्ट भन्यो त्यो थुनिदिइहाल्यो नि त्यहाँ त होइन उसले। अनि बुढा गए, एक दुईपल्ट भने, अनि पुलिसले थाहा पाए कुद्दै आयो, हजुर हजुर हिँड्नुहोस् भित्र ल, थुनिदियो। कि ऊ गिरफ्तारी दिन गएको, अब बाहिर रोडमा गएर किन कुटाइ खाने, बैलगाडामा चढेर आएर आनन्दसँगले। त्यसै गरी 5000 मैले मारेको जिम्मा लिएकै हो, नैतिकता आधार त्यसमा कुनै मुद्दा लाग्छ मलाई फैसला गर्दैछु, बाल सैन्य मैले प्रयोग गरेकै हो, अथवा त्यो अधिकारी टिचरलाई पढाइरहेको टिचरलाई ल्याएर हामीले मारेकै हो, यसमा के कति भोग्नुपर्छ म भोग्न तयार छु भनेर एउटा निवेदन हालेर, थाहा छ नि तपाईँले, एकजना पोखराको मन्त्रीले मैले यसो यसो गल्ती मलाई जेलमा हालिपाउँ भनेर निवेदन हाल्न गएको थिएँ नि, मन्त्रीले हो त, थाहा छ नि तपाईँहरू त, पूर्व मन्त्रीले। त्यस्तै गरी यिनलाई पनि एउटा ज्ञान प्राप्त भयो भने मलाई यसरी गर भन्यो भने, त्यस्तो भयो भने बरु भावुक भएर सामाजिक न्यायको सिद्धान्त हुन्छ नि, तपाईँले हेर्नु भने एउटा के हुन्छ भने न्यायिक मन भन्ने हुन्छ क्या अदालतमा। अब यसरी महसुस गरिवरी आयो, अब बुढा मल्गा आँटेछ, यसलाई ल एकपल्टलाई यिनलाई मिना गरिदिने भनेर घोषणा गरिदिने, सकियो अदालतले फेरि, अनि बरान्डा हानिदिइहाल्यो त्यहाँनिर। त्यसै जानु पऱ्यो क्या, है तँलाई म निलम्बन गरिदिन्छु, तँलाई महाअभियोग लगाउँछु, मेरो मुद्दा हेर्छ भनेर जाने प्रवृत्ति बोकेका प्रचण्डले र महाअभियोग पनि लगाएको घटना भएकोले यिनी त्यस्तो होलान् तपाईँले भने जस्तो हुँदैनन्। धम्क्याएर अहिले पनि लिन खोज्छन्, अन्तिमसम्म धम्काइरहने हुन्छन्।
प्रचण्डले त्यसो भए अन्तिम प्रहरसम्म ब्याग चाहिँ हट्दैनन्, धम्काइराख्छन्, लिन खोजिराख्छन् डाक्टर साहब।
तर उनी भित्रभित्र खोक्रो भइसकेको उनलाई पनि थाहा छैन।
प्रचण्डलाई थाहा छ यो?
उनको कुरा तपाईँले 3-4 दिन पछाडि म प्रचण्डको प्रशंसा गर्न छोड्छु, बोल्नै छोड्छु, यहाँ के बोल्ने तिमी?
प्रचण्डलाई त्यसो भए के जतिन्जेलसम्म फाइदा लिए उनीबाट, ती फाइदा लिएकाहरूले पनि अब सर्लक्कै छोडिदिएर लाहापाहा लाग्ने हुन्,
मान्छे कमजोर हुँदै गएपछि के हुन्छ, छालाले पनि ठाउँ छोड्छ अरे क्या मान्छेको जीवनको, छाला पनि यसो हुन्छ, छोड्छ अरे नि त।
कसैले पनि वास्ता गर्दैन होइन?
तपाईँले मान्छेको के हुन्छ भनेदेखि कमिलाले पनि तपाईँले हेर्नु भने साथ भने आज भोलि गर्छ अरे, अनि त्यो ग्रुपमा त्यो कमिला मरिसकेपछि त्यो चाहिँ त्यसलाई के गर्छ भनेदेखि आफ्नै बुवा आमा खस्ताएर त मान्छेले मलामी जान्छन्, उ गर्छन्, 13 दिन क्रिया बस्छन्, 5-10 वर्ष पछाडि यसो कहिलेकाहीँ सम्झिन्छन्। त्यस्तै त हो नि। प्रचण्ड भनेर थिए पो सम्झिन्थे, ब्ल्याक गर्नेहरूले पनि सम्झिन्थे, सुन तस्करले पनि सम्झिन्थे, के अरे कर्मचारीले पनि सम्झिन्थे, राजदूत हुन चाहने व्यापारी वर्ग अथवा पोलिट ब्युरो वर्गहरूले पनि सम्झिन्थे, विदेशीहरू यसो सम्झिन्थे कहिलेकाहीँ यो काम लाग्छ भनेर। अब सबैतिर बाहिर गएपछि कसले सम्झिने? कसैले सम्झिँदैन। मलाई उसले के भन्छ थाहा छ, के गर्नु पहिले एकपल्ट भनेको के गर्नु, पहिले पैसा धेरै दिन आउँथ्यो, अथवा पैसा दिन आउँदैनन्, पहिले 10 करोड दिनले अलि 1 करोड मात्रै दिइरहेछ, अनि यति स्क्याट चुनावमा भएको छ भन्थ्यो नि त। त्यो किनभने उसको जति मूल्य हो त्यति नै दिने हो, मूल्य घट्दै घट्दै गएको। अब त म भन्छु यत्रो गर्छु भेट्ने मान्छे आउँदैनन्, त्यही छोरी कहिलेकाहीँ रिनु आउँछिन्, अर्को त्यही छोरी चाहिँ कहिलेकाहीँ त्यही नाति छ त्यही खेलाएर बस्छु, जिन्दगी के छ त भन्दाखेरि तपाईँले हेऱ्यो भने उसलाई त्यो निराश हुन्छ। तर अमेरिकाको राष्ट्रपति मैले त्यो उसको हेरेँ, जर्ज डब्लु बुसको हेरेको छु क्या, त्यसमा के गरेको छ भने उसको जीवनी आएको थियो। के गर्नुहुन्छ भन्दाखेरि म श्रीमती राष्ट्रपति भएछ मान्छे, श्रीमतीको लागि तरकारी काटेर सहयोग गरिदिन्छु अनि तन्ना मिलाइदिन्छु भनेको थियो क्या उसले चाहिँ। त्यो सबै भनेको इन्टरभ्यू म त गजब होला हो, कम्ती पूर्व राष्ट्रपति भने एकदम गचक्क भएर बस्ने होइन नि त। प्रचण्डले पनि अब त्यहाँ करेसाबारीमा कहिलेकाहीँ साइकल कुदाएको देख्थेँ पहिले, अब करेसाबारीमा फुल लगाउने, कौसी खेती गर्ने होइन, अनि त्यस पछाडि त्यहाँनिर चट्ट गर्ने, आफै चिया पकाउने, आफै खाने, प्रदीप गिरीले गर्थे त्यो पहिले पहिले, म एकपल्ट देखेको छु। त्यस्तो गऱ्यो भने त्यसो भए सादगी जीवनमा गयो भनेपछि एक दुईवटा मिना गरौँ न भन्दा हामीलाई पनि लाग्छ कि ए कति अब बुढा तरकारी कौसी खेतीमा लागे, नाति खेलाएर बसिरहेछन्,
ए त्यसो भए बाबुराम भट्टराईले अहिले जे जे गर्दैछन् प्रचण्डको त्यही त्यही।
हो त्यही गर्ने बात आइगयो नि त, किन गर्नु उसले पनि त्यही गरेको त्यहाँ गरेको ठ्याक्कै त्यही गरेर बस्नुभयो भने सामाजिक जीवनमा भिजेर ठुलो मान्छेले पनि गर्नुपर्छ भनेर सन्देश पनि जान्छ।
केटाकेटीले के भन्छ काम ठुलो सानो हुँदैन, इज्जत सबै काममा बराबर छ भने पनि जान्छ सन्देश। प्रचण्डले त्यो गर्नु पऱ्यो, देखाउनु पऱ्यो। फेरि मैले इक्जाम्पल दिइसकेँ, अमेरिका राष्ट्रपतिले पनि त्यो गरेको इन्टरभ्यू दिएको छ है। अब त्यो गर्न सक्नु पऱ्यो। अब त्यो गर्नुहुन्न, त्यो पनि मैसु भनेर कराउनु भयो भने त्यो कराएको कुरा संसदभित्र चाहिँ गुन्जमान हुन्छ। बाहिर हिँड्ने मान्छेहरूले चाहिँ प्रचण्ड गाडी उता गए पनि त्यही सुरुमा सर्वसम्मतिबाट धेरैले भोट दिएका, पछि आएर कति पर्सेन्ट झऱ्यो गरे भन्ने कुरा गर्छन्, व्यङ्ग्य गर्छन्, के भन्छन् के भन्छन्, हत्तु बनाउँछन्। म त के लाग्छ भने यो पार्टी नै के अरे विलय गर कुनै उसमा पार्टी नै के अरे विघटन गरिदिने बेला लाउँदैनन् प्रचण्डले भन्छन्।
प्रचण्डले बेला बेला भने पनि छन्, उत्तराधिकारी पनि जन्माउँदिन पनि भनेका छन् माओवादी विघटन भन्ने कुरोमा। अनि माओवादी विघटन गरेर त्यसो भए यसो छेलो खेलो गर्ने के त्यही समाजवादी मोर्चा अब?
होइन, के छ भने त्यो जनमोर्चाको बरु त्यहाँभित्र राम्रो छ। अहिले जनमोर्चाको मान्छे नआइदिएको त्यो त पार्टी खतम भइसक्यो थियो। यो जस्तै नारायण काजी श्रेष्ठहरू होइन, गिरिराजमणि पोखरेलहरू, उतातिर के अरे शाहहरू छन्, उता विश्वनाथ शाहहरू, यिनीहरू नआइदिएको भए, जनमोर्चाको टिम नआइदिएको यो भित्र, यो त अहिले कहाँ पुगिसक्यो कहाँ पुगिसक्यो। जनमोर्चा पछिबाट 10 वर्ष जनयुद्धभन्दा पछि आएको क्या त जनमोर्चा, त्यो जनमोर्चा मिसिएर त्यो भएको हो। जनमोर्चाले भिन्दै एउटा बथान लिएर गइहाल्छ नि, अब यहाँ नबस्छु भनेर बथान। त्यो भयो भने अब त्यो एक दिन दुई दिन रुन्छन् कराउँछन्, माया लाग्छ, त्यसबाट कहिलेकाहीँ यसो भेटघाट हुँदाखेरि कुरा हुन्छ। प्रचण्ड र रविको कुरा अब प्रतिपक्षमा गएकाले उनको नेगेटिभ कुरा धेरै नगर्ने, प्रतिपक्षमा अलि हौसला दिउँ न, अलिकति झगडा गर है, भ्रष्टाचारीहरूलाई चाहिँ पक्र है, बरु मलाई पनि लैजा भन, यस कुरामा खोज भन।
अनि रामहरि खतिवडा र त्यहाँ गृहमन्त्री बिचको चाहिँ बोल्दा बोल्दै त्यहाँका इन्टरप्सनका कुराहरूमा रामहरि खतिवडा चाहिँ किन त्यहाँ फ्याट्टै नियममा पत्ती भन्दै अगाडि बढ्यो?
होइन, उसले चाहिँ अब गृहमन्त्रीले को हैसियतले बोलेको हो कि त्यो पार्टीको अध्यक्ष हैसियतले बोलेको त भन्दाखेरि त किन दुइटाको फरक फरक रोल हुन्छ नि त। यो कुन हैसियतले बोलेको भन्दाखेरि सभामुखले भनिदिनु, दुइटै हैसियतले भनिदिनु भयो। त्यो भएर सक्यो।
वा साथी प्रतिपक्षमा सत्ता पक्षमा गइहाल्नुभयो, देखाउन थालिहाल्नुभयो भन्न थाले नि त त्यहाँ।
त्यो रवि त पत्रकारिता गरेको नि, त्यहाँ के भन्छ त, ब्यालेन्स मिलाउँछ नि पत्रकारिता, एबिसी एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी, त्यही गर्नु खोज्छ नि, त्यति नै हो, त्योभन्दा बढी थाहा छैन त्यसलाई। भुत्लो भाङ्गो थाहा छैन। खोइ 25वटा फाइलमा, 25वटा फाइलमा गर्ने छन् नेपालमा, 25वटा फाइलमा
अझै पनि भनिरहेका छन् जेलका कुराहरू अघि पनि चर्चा गऱ्यौँ हामीले।
होइन। जेल त उनीहरूलाई के भन्छ नि, मैले थाहा छ, विमल श्रीवास्तव भन्ने मेयर थिए पहिले वीरगन्जमा है, पछि सांसद पनि भएको थियो तपाईँलाई भन्दाखेरि म त्यहाँ पढ्थेँ एउटा। एक दिन हामीले 45 सालमा जुलुस निकाल्दा हामी पनि थुनामा पऱ्यौँ, हिरासतमा लगेर राख्यौँ। म पनि 14 दिन जति हिरासतमा बसेको छु है। त्यहाँको डिएसपी खोर थियो, डिएसपी कार्यालय थियो, बिर्तामा थियो त्यो। त्योभित्र त्यहाँ 2-3 किसिमको टोइलेट थियो। पिसाब फेर्न त हामीलाई बाहिर निक्लिनु दिँदैन थियो, हेर्नुहोस्, ती कोठाभित्र पिसाब फेर भन्थ्यो पुलिसले, एउटा कुनामा एउटा बनाइदियो, ती पिसाब फेर भन्थ्यो, यसो छेकेर गर्नु कति बेइज्जत थियो है। टोइलेट 10 मिनट जान्थ्यो, त्यहाँ त हुँदैन थियो, बाहिर जानु पर्थ्यो। त्यो दुइटा थियो, त्यहाँनिर के भन्थ्यो, त्यहाँनिर तपाईँ त्यसमा जान पाउनु न भन्थ्यो क्या। अनि 14 एक पहिलो सुरु दिन त डरायो यताउता, अनि पछि त खाली हुँदै गइहाल्यो, कुटे पनि कुट्छ भनेर गइदिन्थ्यो कि विद्यार्थी के को मतलब भनेर। अनि यो कसले त्यो चाहिँ राम्रो, अर्को चाहिँ फोहोरमा हामी जाने चाहिँ त्यो चाहिँ राम्रो थियो, अहिले पुलिसहरू जान्थे। यो कसले बनाइदियो भनेको यस्तो राम्रो चाहिँ बजेट सरकारी बजेटबाट होइन, विमल श्रीवास्तव एकपल्ट यहाँ जेल परेको थिए, अनि धेरै गन्ध भयो भनेर उसले नै बनाइदिएको टोइलेटहरू क्या आफ्नै पैसाले। हेर्नुहोस् है, भने कोही यस्ता दाता पनि जेल पर्दाखेरि घरै बन्द रहेछ नि त, आखिरमा टोइलेट त बनाइदिए। त्यस्तै तपाईँले हेर्नुभयो भने रविको तपाईँले कुरा गर्नुहुन्छ भनेदेखि नि यिनले त्यही भएर त्यस्तै गरेर उनले चाहिँ आफू बस्नलाई अहिले गृहमन्त्री भएको बेला उद्घाटन गरिहालेको
आफू बस्नलाई के भन्नुभयो डाक्टर साहब?
आफू बस्नलाई हो नि त। एउटा बनाइदिएछ, आफै सम्झाइरहेछ नि जससँग। मैले गाउँमा एकपल्ट एउटा पुलिसलाई कुटिरहेको थिएँ जनताले, अनि ढुङ्गै खोलामा थियो क्या, मैले ए यसलाई मार्नै भयो भने ए ढुङ्गा चाहिँ नहान है भनेको त झन् सम्झेको, ए ढुङ्गा त बिर्सिएको रहेछ भने भक्कर भुक्कर दिइरहेको थिएँ, ढुङ्गा चाहिँ नहान है भनेको त हतपत ढुङ्गा टेकेर फेरि हान्नु थाल्यो क्या, उल्टै मैले सम्झाइदिएँ, बेकारमा गरेँ जस्तो भयो। यो त्यही हो, जेल छैन कता कता के गर्ने के गर्ने भन्दै थिएँ, त्यहाँ जेल बनाइदिएको छु भने मलाई हाल भने ए यसलाई हाल्नुपर्छ भने सबै सांसदहरू लाग्यो होला अब काङ्ग्रेस एमालेको। मैले त सम्झेँ भनेपछि तिनीहरू छोडे, जसलाई त्यति रिस उठिरहेको छ। त्यसैले त्यो बोलेको कुरा आफ्नो खुट्टामा आफै बञ्चर हाल्छ कहिलेकाहीँ भन्छ नि, कहिलेकाहीँ बोलेको कुरा पुग्छ भनेर उसले बोलेको कुरा त्यो पुग्न सक्छ, पुग्छ होला।
अब हुन त त्यहाँ मन्त्री परिषद कुन रूपको बन्छ र त्यसले के कस्ता कुराहरूमा हेर्छ भन्ने पनि कुराहरू होला। तर डाक्टर साहब, एउटा विषय चाहिँ अब बन्ने मन्त्री परिषद कस्तो खालको बन्छ जस्तो लाग्छ यहाँलाई चाहिँ?
समावेशी हुनै पर्यो, क्षेत्र आधारमा मिल्नु पर्यो। काङ्ग्रेसले गरेको छ त क्षेत्र क्षेत्र मिलाएर गर्ने, महिला, दलित, जनजाति अथवा क्षेत्रीय बाहुन सब मिलाउने भनेको छ। प्रकाशमान सिंह सिनियर भइहाले,
प्रकाशमान सिंहको नेतृत्वमा सरकारमा जाने, रमेश लेखक र डाक्टर आरजु राणा मन्त्री बनाउने भनेर त काङ्ग्रेसले निर्णय गरिसक्यो।
अहिले गरिसक्यो। अब बाँकी अरू पनि थप गर्छन्, 9 जना छन्। यो तिनवटाले के देखायो भनेदेखि जसले मह काट्छ उसले हात चाट्छ। सुरुवातमा आरजु देउबा र शेरबहादुर देउबा गएर जुन केपी ओलीलाई रिझाउने काम गरे, केपी ओली एक्लै गएको सक्दैन थिए, सँगसँगै उसले पनि केही कुरा थपेर जुन किसिमले वाक्पटुता प्रयोग गरेर जुन किसिमले रिझाए त्यसको पुरस्कार आरजु देउवालाई दिनै पर्यो। भनिहालेँ मैले, जसले मह काट्छ उसले हात चाट्छ। दोस्रो पुस्तामा आएर फेरि दुईजनाले कुरा गरेर ओके भइसकेपछि त्यसपछि दोस्रो पुस्तामा कुरा गरेर रातारात खटेर गरेको त रमेश लेखक र अर्को उतातिरको थाहा छैन तपाईँलाई सबै।
ज्ञानेन्द्र बहादुर कार्की
अब यिनीहरूले के अरे ज्ञानेन्द्र पार्की पटक पटक मन्त्री भएको यस्तो पनि भएको, त्यो रमेश लेखक चाहिँ अलिक बढी फोकस भएकोले रमेश लेखकलाई दिने भए।
हो,
अब एमाले पनि मधेसको इन्चार्ज बनाएको उसलाई पनि दिन्छ होला जस्तो लाग्छ मलाई, किनभने योगेश भट्टराईलाई अथवा बर्तौलाजीलाई होइन, यस्तो दिनु पऱ्यो युवाहरूलाई। महेश बस्नेतलाई दिए पनि भयो होइन, अलि यङ जेनेरेसनलाई, महिला पनि त्यहाँ धेरै हुनुहुन्छ त्यो। तर मैले के देखेँ, परराष्ट्र मन्त्री एमाले महिला बनाएको थियो एकपटक, आरजुलाई पनि महिला भएकोले पनि उसलाई पनि परराष्ट्र मन्त्री बनाउन सकिन्छ, योग्य छन्, सक्छन् भनौँ हो, बनाउनु पऱ्यो भन्ने कुरा मेरो तर्क अस्ति पनि थियो, अहिले पनि त्यो दाबी भनिहाल्नु, तपाईँले उठाइहाल्नुभयो।
विमला राई बनाए जस्तै आरजु राणा बनाउनु पर्यो
युएनमा काम गरेको पहिलेदेखि अनुभव छ विदेशको, विदेशले कस्तो व्यवहार गर्नुपर्छ विदेशमा। त्यस्तो एकपल्ट प्रचण्ड अमेरिका पहिलोपल्ट जाँदाखेरि कसरी हात मिलाउने, कता फर्केर कसरी बस्ने कुर्सीमा, बोल्ने कसरी, कुहिरे विदेशीहरूसँग सिस्टम के छ, चम्चा काँटा कसरी उठाउने खाना बेलामा, वम वम खाने हो कि हाम्रो यहाँ त मधेसको स्टाइलले होइन, अथवा बिस्तारै खाने हो कि, मुख कत्रो ठुलो पार्ने होइन, आँखा कता हेरेर बोल्ने, यो सबै कुरा सिक्नुपर्छ, सभ्यता सिक्नुपर्छ भनेर यो सिकाउनुपर्छ भनेर कसलाई लिएर गएको थाहा छ? वीरेन्द्र रिजाललाई लिएर गएको थिएँ।
अमेरिका जाँदा।
अधार हो, पहिलोपल्ट वीरेन्द्र रिजालले सबै सिकाउँथे। यहाँ पनि हेर्नु, सुशील कोइरालाले अथवा रामचन्द्र पौडेलले कुनै विदेशीलाई भेट्नु पऱ्यो भने भोलि छ भने हतपत बोलाएर मिलाउने, ओ भोलि फल्नासँग बोल्दैछु, कताबाट बसेर हात मिलाउने, कसरी उठ्ने, कति निहुरिने, के बोल्ने, यी सबै सोध्थे। अनि ट्युसन पढाउँथे। त्यही ट्युसन पढाएको कारण सङ्गठन गर्न त आउँदैन थियो उनलाई, तर त्यो ट्युसन पढाउने वैदेशिक नलेज बढी राम्रो भएकोले वीरेन्द्र रिजालले उसले ट्युसन पढाइदिने भएकोले उनलाई पटक पटक मन्त्री बनाउँथे। किन मन्त्री परिषदमा एउटा मान्छे त्यस्तो ज्ञान भएको मान्छे चाहियो नि त। त्यस्तै सिकाउने मान्छे आरजु राणा हुन्, त्यही भएर उनलाई परराष्ट्र मन्त्री बनाउनु पर्छ भन्न खोजेको यति बुझ्नुहोस्। यति भएपछि
अब उहाँहरूको बाँडफाँडको विषय अनि एमालेतिर चाहिँ डाक्टर साहब
अब एमालेको मैले एमालेको धेरै अध्ययन गरेको छैन, तर मैले के देखेको छु भने एमालेभित्र पनि 101 मान्छे, मैले तपाईँ बर्तौलाजीको त पहिले यो गठन हुँदा यिनीहरू बोलेको देखिसकेपछि यिनी भविष्यको प्रधानमन्त्री हुने हेर्नुहोस् है, त्यो पार्टी सङ्गठन राम्रो हो त्यो पार्टीको फेरि घर पनि ठ्याक्कै कता रहेछ भनेदेखि नि त्यो सबै चिज मिलेर जुन किसिमले मर्ज गरेर राम्रोसँग गरेका छन्, जुन किसिमले बोलिरहेका छन्, त्यो गोकुल बास्कोटाको चटकी बोलीभन्दा यिनको बोलीमा अलिक वेट छ।
महेश बर्तौला
दम्बवाला बोली महेश बस्नेतभन्दा यिनको बोलीमा राम्रो वेट छ। किन मैले त्यो मान्छे हेरेर थाहा पाइन्छ नि त बोल्दा, म त मैले चिनेको छैन, भेट पनि भएको छैन, तर सोसियल मिडियामा हेरेको कारणले, बोलेको देखेको कारणले गर्दाखेरि म यस्तो उनको फ्यान भएको छु नि त। तिनलाई चाहिँ नदियो भने पाप लाग्छ, हेर्नुहोस् है, तिनलाई नदियो भने पाप लाग्छ। तर अब कुरा के आयो भने त्यहाँनिर अरू धेरै मान्छेहरू यस्ता छन्, यङ मान्छेहरू, भुइँ मान्छेहरूलाई दिनुपर्छ भने के भने पहिले पहिले भाँडा मोल्ने मान्छे पनि आए भन्छ नि त, अलिक तल्लो लेभलबाट आएका दलित समुदाय उताबाट गाउँको सीमान्तकृत वर्गहरूलाई तिनीहरूलाई पनि अवसर दिनुपर्छ। समानुपातिकबाट जस्तो हाम्रो गङ्गाराम यादव भन्ने एकजना आउनुभएको छ, सङ्गठन यति गर्न सिरा जिल्लाको हो क्या, समानुपातिकबाट अहिले आउनुभएको छ। प्रदीप गिरीसँग चुनाव लड्दाखेरि 22-25 सय भोटले मात्रै हार्नु त्यतिखेर उहाँ, पछि समानुपातिकमा ल्यायो अहिले। त्यस्तो मान्छेलाई अवसर दिएर पठायो भने अनि गाउँको निराश भइसक्यो एमाले कार्यकर्ता, ए दिँदो रहेछ है केपी बाले भन्ने हुन्छ। त्यो गर्नुहुन्छ कि गर्नुहुन्न मलाई थाहा छैन, तर उहाँहरूले पनि क्षेत्रीयता मिलाएर जातीय मिलाएर दिनुपर्छ जस्तो लाग्छ मलाई।
अब छान्ने ती पाटोहरू फरक फरक पनि होलान्, उहाँहरूको आफ्नो आन्तरिक कुराहरू। खैर, केपी शर्मा ओली नेतृत्वको यो सरकारको आयु 4 महिना भनेर संसदमा त्यहाँ तर्कहरू गर्न थालेका छन्। डाक्टर साहब, के लाग्छ, प्रचण्डले पनि जो जो विरोधी आएका छन्,
तपाईँले जसले चर्चा गरे मेटमणि चौधरी, उनी पहिले मन्त्री हुन्छु हुन्छु हुँदैन, चैट भएको नभएको होइन, आफै मन्त्री हुने कि नहुने टुङ्गो हुँदैन, अनि अर्काको भविष्यवाणी गर्छन्, नहुने कुरा गरेर हुन्छ। बोल्नको लागि बोलिदिए 4 महिना भनेर, के बोल्ने मात्रै हो, केही होइन।
ए यसो बोली टोपल्या मात्रै हो,
कि त कि उसले माधव कुमार नेपालले तपाईँलाई प्रधानमन्त्री बनाउँछु भन्दैछ नि त, अनि त्यो भने उसले त्यो किचन क्याबिनेटमा मलाई प्रधानमन्त्री बनाउँछु भन्दैछ, अहिले अब यहाँ काङ्ग्रेसलाई उ गर्यो, काङ्ग्रेसको एउटा ग्रुपले अलिक दिन चाहिँ यसलाई प्रधानमन्त्री बनाइदिनै पऱ्यो, पछि फेरि हामी तपाईँलाई गरौँला भनेर त्यो भारतले दबाब दिएको छ उसलाई, अब 3-4 महिनाभन्दा बढी राखेको भने त ठिक हुँदैन तँलाई भनेर, ठिकै छ अब जे गरिस् गरिस् भने होला भारतले। अनि यो कुरा सुनायो होला कसलाई भन्दाखेरि माधव कुमार नेपाललाई, तपाईँ तयार हुनुहोस् है, 4-5 महिना पछाडि 4 महिना पछाडि यिनीहरूलाई हामी फेरि ब्याक गरेर तपाईँलाई ल्याउँछु भनेर भनेको होला। अनि त्यो कुरा मलाई यसरी ल्याउँदैछ भनेर किन त्यो लोभ के
होइन? उहाँले त प्रचण्डलाई नै भन्नुभयो नि, शेरबहादुरजीसँग सम्बन्ध नबिगार्नु, 4 महिना मात्रै हो, 4 महिनापछि
त्यही भने त्यो भनेको के भनेदेखि नि त्यो चाहिँ माधव कुमार नेपालले यिनीहरू फुटेर गएर एमाले मिल्छ भने डरले झाँसो हाल्यो क्या, म 4 महिना पछि प्रधानमन्त्री हुँदैछु भने त यहाँ नजायो त भनेको त्यो चाहिँ झाँसो हालेको हो। पत्याए मेटमणिले पहिलोपल्ट पत्याउने भएर भड्खालामा हालिदिए, अहिले पत्याए जाऊ छिटो, म त भन्छु तिमीहरू सबै गयो हुन्छ एमालेमा, प्रचण्ड उसलाई के माधव कुमार नेपालले एक्लै छोडिदिएर गयो हुन्छ, त्यहीँ उद्धार छ, बरु त्यहाँ गएर मन्त्री पाउला। मेटमणि राम्रो मान्छे हुन् क्या, फेरि म
फेरि चुनाव लडे, जितेरै आए।
त्यही त म राम्रो मान्छे हुन् मलाई थाहा छ, तर त्यो अब उसले दिएको सूचना त्यहाँ संसदमा बोलिरहनु पर्ने आवश्यक थिएन, कता बोल्नु के बोल्नु भयो बोलिदिए त्यही कुरा,
रासोपाले चाहिँ अब प्रतिपक्षमा रहने नै निर्णय गर्नुको पछाडिको कारण के होला डाक्टर साहब? उनीहरू आउँछन् संविधान संशोधनको यदि एजेन्डा रासोपाको हो भने यिनीहरू पनि आउँछन् हाम्रै किताबमा भन्ने केपी शर्मा ओलीको अभिव्यक्ति थियो।
जान्छन् तिनीहरू कुन दिन होइन। अहिले भनेको रात रह्यो अगास पलायो भन्ने हुन्छ क्या, एक दिन निद्रा लाग्दैन, अर्को दिन गाली गर्न थाल्छन्, पुलिस घरको वरिपरि घुम्न थाल देख्छन् होइन, अनि सहकारीको आयो के पुलिस पक्रिने भन्ने लाग्छ, झसङ्ग झसङ्ग हुन्छन्। है बरु केपी बा पहिले एकपल्ट मुद्दा हुँदाखेरि पनि राति 12 बजी केपी बानिर गएकै हुन्, बा मलाई चाहिँ जेलमा नहालिदिनु, बरु म जान्न मन्त्री, हाम्रो एक दुईजनालाई हालिदिनु, सल्टौँ यसरी भन्यो भनेपछि छिटो आएछ फेरि बुद्धि पलाएर भन्छन् गर्छन्, फेरि राखिदिन्छन्। त्यो चाहिँ अब तर्साउनुपर्छ क्या अलिकति। उसले हल्ला गरे नि म यसरी पक्रिन्छु भनेर कसलाई कसलाई आर्जुको घरको छेउछाउमै पुलिस पुगे, सिभिलको पुलिस भनेर न्युज कसले ल्याएर देखेको थिएँ, हाँस उठ्यो मलाई त। त्यस्तै गरेर भोलि पर्सि तपाईँहरूले नै रवि लामिछानेको घरको वरिपरि 100 पुलिस, कान्तिपुर पब्लिकेसनको साउजीको भन्दा दोब्बर पुलिस गएर रवि लामिछानेलाई घरबाटै क्र्याप झ्राप पार भनेर न्युज गर्दा तपाईँले बनाउन सक्नुहुन्छ। त्यहाँबाट कान्तिपुरसँग जोड तुलना गर्नुहुन्छ नि त, किन उसले गर्यो भनेर। यसमा कान्तिपुरको
खैर डाक्टर साहब, ती विषय त के होला नि, तर अहिले केही राज संस्थावादीहरूले, राजावादीहरूले चाहिँ नगरकोटको भङ्गेरी दरबार रिसोर्टमा प्रचण्डले राजा भेटे भन्ने खालका जुन तर्क गरिरहेछन् डाक्टर साहब, के हो कुरा?
प्रचण्ड एकपल्ट हराएको थियो क्या, तपाईँलाई बताइदिन्छु। विराटनगर एयरपोर्टबाट प्रचण्ड हरायो भन्ने न्युज आयो। एयरपोर्टसम्म गएँ, तर कुन गाडीमा कता पुलिसलाई पनि थाहा भएन अरे क्या, साटसुट्ट कता हिँड्थे पूर्व प्रधानमन्त्री भइसक्यो मान्छे, कहाँ गएँ कहाँ गएँ भन्दाखेरि एउटै एमाले कहाँ कहाँ भेटा भन्सा चाहिँ टपेको देखेँ थाहा पाएको छु भनेर भन्यो। कहाँ गएँ कहाँ गएँ भनेको थिएँ। अब कहाँ गएँ कहाँ गएँ मैले पछि लागेको थिएँ नि के गर्नु कसो छोरीको त्यता को छ भने त्यो केही छोरीको व्यक्तिगत के झगडा पऱ्यो होला गयो होला भन्ने भयो मलाई होइन। यही बादलले भैरवामा एक दिन भाषण गरे, केपी ओली हरायो भने के अरे प्रचण्ड हरायो भने विराटमा के को हराउँथ्यो, त्यो रको साँठगाँठमा रको प्रमुखलाई यहाँ भेट्यो भने अप्ठ्यारो पर्छ भनेर सिलगढीमा रको प्रमुखलाई भेटेर आए भनेर पो उसले इन्टरभ्यू भाषण गरे। त्यो पत्रिकामा आयो न्युज, ए रको प्रमुखलाई भेट्न गएको रहेछन् भन्ने त्यतिखेर मलाई भयो। हेर्नुहोस् है, मैले त देखेँ प्रचण्ड गए उसैले भनेकोले। अब तपाईँले भनेको के अरे प्रचण्ड आफै गयो भनेर भन्नुभयो नि त, गएको त अब लुकेर कसरी गयो थाहा छैन, तर पछि बादलले भनिसकेपछि हामीले पत्यायौँ। अब यसमा पनि देव गुरुङले भन्नु पऱ्यो, किनभनेदेखि कसैले के भन्दैछ भने देव गुरुङले चिठी लिएर गएको हुन्, प्रचण्डको चिठी लिएर प्रचण्ड आफै गएको होइनन्। सुरक्षा निकायले थाहा पाएपछि देव गुरुङलाई पठाइयो, त्यो देव गुरुङको चिठी दिए, तर देव गुरुङलाई पनि राजाले भेटेनन्। चिठी चाहिँ राजाको हातमा पुग्यो। चिठीको सन्देशमा अलिकति वार्तालाप भयो, first layer, second layer, third लेयरमा। कुरा के हो भने राजाको इच्छा थियो 47 सालको संविधान नै बिउताउनुपर्छ भनेर। प्रचण्ड के भन्छ, 47 सालको संविधान अहिले कुरा नगरौँ, सेनालाई तपाईँले सहयोग गरिदिनु भयो भने सेनासँग हामी मिलेर सेनालाई अगाडि बढाएर हामी क्रापजाप पारौँ भनेर एङ्गलबाट प्रचण्डले कुरा गरे भनेर आयो। तर राजा ज्ञानेन्द्रले के भने भन्दाखेरि सेनालाई अप्ठ्यारोमा पार्नु, विवादमा पार्नु हुँदैन, यो काम मबाट हुँदैन भनिदिएपछि प्रचण्ड लुत्रुक्क भएर उथल पुथल गर्छु भनेको मान्छेले केही न त्यस्तै यस्तै घटना कहिले भयो थाहा छ? राजदरबार अगाडि भाषण गरेर हिन्दू धर्म ल्याउँछन् भनेर हल्ला भयो एकपल्ट केपी ओलीले। मान्छे राजा बाजेर यति गए त्यहाँ पुरा भने भरे टाइँ टाइँ फिस। राष्ट्रपति विद्यादेवी भण्डारीले कु गर्दैछन् सेनासँग मिलेर, सेनाले सहयोग गरेन भन्छ त्यतिखेर, सेनाले मानेन, नो भनिदियो, थचक्क बसे, मच्चियो मच्चियो थच्चियो, त्यतिखेर पनि मच्चियो मच्चियो। तिनलाई कसैले म फकाउँछु र फकिन्छु भन्ने कुरा हुँदैन। आफ्नो मनमा जे आउँछ त्यही गर्छन्, बरु आफ्नो पद जाओस्, बरु राजा नपाउँ, तर राजाले हतार गर्दैन धैर्य गर्छ भनेर भनेको छ नि कस्तो एउटा डाइलग। त्यही भएर तपाईँलाई फेरि दोहोऱ्याउँछु, त्यो भने राजाले अरू 5 वर्ष पाउने हुन्छ नि, त्यो 1 वर्ष भयो भने मन्त्री खाइहाल्यो भन्ने खालको त होइन। राजा भने त जुग जुग हुने हो नि त। त्यसैले राजाले यी छिचिमिरा जस्ता मन्त्रीहरू प्रधानमन्त्रीहरू जस्तो हतार गर्दैन, लोभ गर्दैन, राजाले धैर्य गर्छ। त्यो धैर्य ज्ञानेन्द्रले देखाइरहेका छन्। यसको लागि तपाईँले धन्यवाद दिनुहोस् राजा ज्ञानेन्द्रलाई।
आगामी दिनमा घटनाक्रम कुन रूपमा जाला हुन्छ। डाक्टर साहब, यो महत्त्वपूर्ण विचार समयका लागि धन्यवाद सहित आभार व्यक्त।
हस्, धन्यवाद।